पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी र गवाही बन्नुहुनेछ। म आजभन्दा 12 वर्ष अगाडि म बाइबल कलेज इन्डियामा पढेर म चाहिँ नेपाल फर्केँ। मलाई बुवाले भन्दै हुन्थ्यो, छोरा तिमी पहिला चाहिँ मास्टर डिग्री पढ्नुपर्छ, ब्याचलर पढ्नुपर्छ, डिग्री पढ्नुपर्छ। तर मैले भने हुँदैन ड्याड, पहिला म परमेश्वरको वचन सिक्न चाहन्छु, मलाई तपाईँले रोक्न सक्नुहुन्न, किनकि म प्रभुको परमेश्वरको वचनको गहिराइमा सिक्न चाहन्छु। त्यसपछि म इन्डियामा गएँ। अचम्म लाग्छ मलाई, म जस्तो एउटा रोगी मान्छे 3 वर्ष कहिले पनि बिरामी भएन। र म वास्तवमा भने एकदमै पढ्नमा त्यति ट्यालेन्ट पनि होइन, सधैँ फेल हुने मान्छे। तर प्रभुको अनुग्रहमा 3 वर्ष बाइबल कलेज पढ्दा कहिले पनि फेल भएन। अनि म पढेर नेपाल फर्केँ। अनि मैले बुवालाई, मेरो बुवा चाहिँ पास्टर हुनुहुन्छ, अनि मैले बुवालाई एकदमै फुल्ली मैले सहायता गरेँ। मैले लगभग 22 वर्ष सेवकाई गरेँ, मलाई चर्चले एक रुपियाँ पनि दिएको छैन। र म भन्छु मलाई चर्चले नदियोस् पनि है, तर आज परमेश्वरको अनुग्रहमा उल्टै चर्चलाई सहायता गर्ने मौका, चर्चका जवानहरूलाई, चर्चका अगुवाहरूलाई सहायता गर्ने मौका परमेश्वरले मेरो जीवनमा दिनुभयो। आमेन।
आमेन।
अनि मैले सोच्दै गर्थेँ, जब म इन्डियाबाट आएँ अनि एकदमै सेवकाईमा व्यस्त रहन्थेँ, अनि मैले सोच्थेँ कि आज मैले प्रभुको वचन चाहिँ म जन्मेको सहर कावासोती नवलपरासी जिल्लामा प्रचार गर्नुपर्छ भनेर म एकदमै रात दिन खट्थेँ। किनकि मसँग चाहिँ सानो भिजन थियो, सानो ड्रिम थियो, सानो सपना थियो। त्यो बेलामा हामी एउटा घरमा बस्थ्यौँ हेर्नुहोस्, भाडामा। त्यो घर यस्तो पुरानो काठको थियो हेर्नुहोस्। एक दिन यस्तो समय आयो, चैत वैशाखको समय, हुडी ठुलो आयो। त्यहाँ चाहिँ मेरो दाइ इन्डियामा पढ्दै हुनुहुन्थ्यो त्यो बेलामा बाइबल कलेज। मेरो दुईजना दिदीहरू विवाह भएर गइसकेको थियो। अनि बुवा पनि काठमाडौँतिर यस्तै सेवकामा जानुभएको थियो। घरमा आमा र म मात्रै थिएँ। यस्तो ठुलो हुडी आयो हेर्नुहोस्, यति ठुलो आयो बतास, त्यो घर यस्तो हल्लियो हेर्नुहोस्, किनकि पुरानो घर थियो एकदमै होइन। हामी त सुकुम्बासी केही थिएन हेर्नुहोस् है। अनि हामी त हेर्नुहोस् त्यो घरबाट, हामी त्यो हुडीबाट बच्नुको लागि हामी एक समय आमा र म चाहिँ खाटमुनि सुत्नु पऱ्यो। अनि एउटा साइकल थियो हेर्नुहोस्, म 8 क्लास पढ्थ्यो, एउटा साइकल थियो यस्तो पुरानो, 12 वर्ष पुरानो साइकल हेर्नुहोस्, यति अग्लो थियो। अब चलाउँ भने लाज लाग्ने हेर्नुहोस्, यङ केटा भर्खर 8 क्लास पढेको हिँड्यो थियो होइन। अनि नचलाउँ भने हेर्नुहोस्, अब हिँडेर कहाँ आउँथ्यो त्यत्रो टाढो साइकल होइन, स्कुलमा जाने हेर्नुहोस्, बडो समस्या, त्यस्तो अवस्था थियो। अनि मसँग चाहिँ एउटा सानो ड्रिम थियो, सानो भिजन थियो, प्रभुको वचन चाहिँ म जन्मेको सहरमा प्रचार गर्नुपर्छ। तर प्रभुको आवाज एक दिन यस्तो आयो, यो भन्नुभयो प्रभुले, पास्टर धन, तिमी चाहिँ संसारको पल्लो छोरसम्म